आइफोन किनेर के गर्नु, क्यामेरै राम्रो आउँदैन भन्नेहरूको लागि क्यामेराको सेटिङ मिलाउन नजानेर क्यामेरा राम्रो नआएको अथवा फोटो खिच्न नजानेर क्यामेरा राम्रो नआएको, सबै कुरा मैले इच एन्ड एभ्रिथिङ यो भिडियोमा समावेश गरेको छु। हजुरहरूले हेर्नुहोला र आफ्नो मोबाइलबाट राम्रो उत्कृष्ट फोटो खिच्नुहोला। र यति गर्दा पनि हजुरहरूको क्यामेरा अथवा आइफोनमा राम्रो फोटो आएन भने सम्झिनुहोला कि मैले राम्रो फोटो खिच्न जानिनँ, फोटो खिच्ने पनि कला चाहिँदो रहेछ, जुन कला मसँग रहेनछ भन्ने बुझ्नुहोला। र यो भिडियोलाई एक सेयर गरिदिनु होला, किनकि सेयर गर्दा पनि पैसा लाग्दैन, अरू साथीभाइहरूलाई पनि कमसेकम सेयर हुन्छ र हजुरहरूलाई पैसा पनि लाग्दैन।
सेटिङमा जानु होला, त्यस पछाडि स्लाइड गरेर तल जानु होला। यहाँ देख्न सक्नुहुन्छ क्यामेरा, क्यामेरामा क्लिक गर्नु होला। अब माथि देख्न सक्नुहुन्छ फर्मेट्स, त्यसमा क्लिक गरिसकेपछि यहाँ हाई इफिसियन्सी देख्न सक्नुहुन्छ। यदि हजुरहरूसँग एप्पलको म्याकबुकहरू छ र त्यसमा भिडियोहरू ट्रान्सफर गर्नुहुन्छ भने हाई एफिसियन्सी राख्नुहोला। र टिकटकमा भिडियोहरू पोस्ट गर्नुहुन्छ अथवा एन्ड्रोइड फोनमा ल्यापटपहरूमा ट्रान्सफर गर्नुहुन्छ भने मोस्ट कम्प्याटिबल राख्नुहोला। त्यस पछाडि यहाँ एप्पल प्रो र यो देख्न सक्नुहुन्छ, यसलाई अन गर्नुहोला। र यदि हजुरहरूसँग 14 प्रो र 14 प्रो म्याक्स छ भने यसमा 48 मेगापिक्सल सेलेक्ट गर्नुहोला, अदरवाइज हजुरहरूको 12 मेगापिक्सल हुन्छ। त्यसै गरी एप्पल प्रोरेस यसलाई अन गर्नुहोला। हजुरहरूले यो भनेको एकदमै हाई क्वालिटीको भिडियो हुन्छ। जस्तै यो भिडियो हजुरले सुट गर्दाखेरि 1 मिनटको भिडियो नै हजुरहरूको 6 GB 7 GB हुन्छ। त्यसै गरी त्योभन्दा तल अर्को अप्सन देख्न सक्नुहुन्छ रेकर्ड भिडियो। रेकर्ड भिडियोमा गइसकेपछि हजुरहरूले स्लाइड गरेर अलिकति तल हेर्नुहोला, यहाँनिर देख्न सक्नुहुन्छ सो पाल फर्मेट। हाम्रो इलेक्ट्रिसिटीको फ्रिक्वेन्सी अनुसार हामीले पालमा भिडियो रेकर्डिङ गऱ्यौँ भने यदि हामी लाइटिङ कन्डिसनमा छौँ, रुममा लाइट बलेको कन्डिसनमा छ र हजुरहरूलाई भिडियो सुट गर्नुपर्ने छ भने हजुरहरूले यहाँनिर 1080p देख्न सक्नुहुन्छ, 25 FPS पालमा रेकर्ड गर्न सक्नुहुन्छ। योभन्दा 4K मा पनि गर्न सक्नुहुन्छ, तर 4K मा एडिट गर्नको लागि चाहिँ हजुरहरूको यदि कम्प्युटरबाट एडिट गर्नुहुन्छ भिडियोलाई भने ग्राफिक्स भएको र एकदमै हाई पर्फर्मेन्स भएको कम्प्युटर हजुरहरूलाई जरुरत हुन्छ। तर होइन, मोबाइलबाट आइफोनबाट नि एडिट गर्न चाहनुहुन्छ भने त हजुरहरूले 4K मा रेकर्ड गर्न पनि सक्नुहुन्छ। र बेस्ट पर्फर्मेन्सको लागि चाहिँ हजुरहरूलाई 1080p मा 60 FPS गर्नुभयो भने, यसलाई स्लो मोसन गर्नुभयो भने पनि एकदमै राम्रो क्वालिटीको भिडियो आउँछ। त्यस पछाडि अब स्लो मोसन भिडियोमा एकदमै स्लो भिडियो बनाउन चाहनुहुन्छ भने 720p मा 240 FPS मा राख्नुहोला। त्यसै गरी ठिक्क नर्मल बनाउन चाहनुहुन्छ भने हजुरहरूले 120 मा राख्नुहोला। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ रेकर्ड सिनेम्याटिक, यो मोडमा हजुरहरूले सिनेम्याटिक मोडको सेटिङ, जस्तो हजुरहरूले 4K मा 24 FPS मा रेकर्ड गर्नुहोला, यसमा सेटिङ 4K 24 FPS बनाउनुहोला। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ रेकर्ड स्टेरियो साउन्ड, यसलाई इनेबल राख्नुहोला। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ प्रिजर्भ सेटिङ, यो एकछिनमा भन्छु यसको बारेमा। यहाँ युज भोल्युम फर ब्रस्ट, हजुरहरूले यसलाई इनेबल गर्नुभयो भने भोल्युम अप डाउन कीलाई प्रेस गरेर ब्रस सट भनेको एकचोटि क्लिक गर्दा हजुरले 4, 6, 10 जुन ब्रस सटहरू लिन सक्नुहुन्छ त्यो सिस्टमलाई इनेबल गर्न सक्नुहुन्छ। जस्तै अहिले मैले इनेबल गरेँ, भोल्युम अपलाई प्रेस गरेँ, अब यहाँ देख्न सक्नुहुन्छ एउटै फोटोमा हाम्रो 5वटा फोटोहरू भयो। ब्रस सट इनेबल गर्न सक्नुहुन्छ त्यसलाई इनेबल गरेर। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ स्क्यान क्युआर कोड, यसलाई इनेबल गर्नुभयो भने हजुरले वाइफाईको पासवर्डलाई डाइरेक्ट क्यामेराबाट अथवा कुनै क्युआर स्क्यान गर्नलाई डाइरेक्ट क्यामेराबाट गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ सो डिटेक्टेड टेक्स्ट, यसलाई इनेबल राख्नुभयो भने कुनै भिडियोमा अथवा फोटोमा हजुरहरूको टेक्स्ट छ भने त्यो टेक्स्टलाई डाइरेक्ट कपी गर्न सक्नुहुन्छ हजुरहरूले। त्यसै गरी यहाँ तल ग्रिड, हजुरहरूले यसलाई इनेबल गर्नुभयो भने यहाँ स्क्रिनमा लाइनिङहरू देख्नुहुन्छ, त्यसले गर्दा हजुरहरूको फोटो अथवा भिडियो हाम्रो स्ट्रेट वेमा छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ, यसलाई अन गरेको राम्रो। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ मिरर फ्रन्ट क्यामेरा, यदि यसलाई अफ गर्नुभयो भने हजुरहरूले फ्रन्ट क्यामेराले खिचेको पनि फोटोहरू उल्टो आउँदैन भने यसलाई अन गर्नुभयो भने फ्रन्ट क्यामेराले खिचेको फोटोहरू जस्ट फ्लिप भएर अपोजिट आउँछ। जस्तै हजुरको कुनै टेक्स्ट छ भनेदेखि मिररलाई अफ गरेर खिच्नुभयो भने फ्रन्ट क्यामेराले पनि ब्याक क्यामेराले जस्तै सुल्टो नै आउँछ। त्यसै गरी भ्यू आउटसाइड the frame गर्नुभयो भने हजुरहरूको फ्रेममा देखिएको भन्दा पनि आउटसाइड पनि रेकर्ड भएको हुन्छ, तर त्यसको लागि हजुरहरूले फोटोलाई क्रप गरेर एडिट गरेर हेर्नुपर्ने हुन्छ, त्यसमा हजुरहरूले देख्नुहुन्छ। त्यसै गरी अब जाउँ प्रिजर्भ सेटिङ, यहाँ माथि देख्न सक्नुहुन्छ। यसमा हजुरहरूले यदि क्यामेरा मोड इनेबल गर्नुभयो भने हजुरहरूले क्यामेरा रेकर्डिङ गर्दा अहिले लास्ट स्टेजमा कुनमा हुनुहुन्थ्यो, यदि भिडियोमा हुनुहुन्थ्यो, फोटोमा हुनुहुन्थ्यो अथवा कुन किसिमको एडिट, कुन किसिमको मोडिफिकेसन गर्नुभएको छ त्यो सेटिङ रहिरहोस् भन्ने चाहनुहुन्छ, फेरि पनि त्यही खाले सेटिङ चाहनुहुन्छ र पटक पटक हजुरले सेटिङ मिलाउन झन्झटिलो हुन्छ भने हजुरले यो मोडलाई इनेबल गर्नुभयो भने जस्तै यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले अहिले एउटा सेटिङलाई इनेबल गरेँ, त्यस पछाडि फोटोसुट गरेँ, फेरि मैले त्यही सेटिङ मेरो मोबाइलमा रहिरहोस्, फेरि पनि मैले क्यामेरा अफ गरेर क्यामेरा अन गर्दा पनि त्यही सेटिङ रहिरहोस् भन्ने चाहन्छु भने मैले क्यामेरा मोडलाई इनेबल गर्नुपर्ने हुन्छ। जस्तो अहिले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, अघि मैले भिभिड मोड अन गरेको थिएँ, लाइटिङ अलिकति ब्राइटनेसलाई बढाएको थिएँ, अहिले पनि सेम मोडमा छ। त्यसै गरी
क्रिएटिभ कन्ट्रोल्स, यो भनेको हजुरले फिल्टरहरू, डेप्थ सेटिङहरू र अन्य कुराहरू प्रोटेक्ट मोडमा आफूले अटोमेटिकली रिसेट हुने भन्दा आफूले मिलाउन चाहनुहुन्छ प्रोटेक्ट मोडमा भने त्यो कुरा यो सेटिङलाई इनेबल गर्नुभयो भने हजुरहरूको त्यहाँ डाइरेक्ट अप्सनमा देखाउँछ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ एक्सपोजर एडजस्टमेन्ट, यसलाई इनेबल गर्नुभएको खण्डमा हजुरहरूको फोटो मोडमा पनि एक्सपोजर यहाँ माथि देख्न सक्नुहुन्छ, यो इनेबल हुन्छ। यसलाई हजुरहरूले आफूले म्यानुअली फोटो अनुसारले मोडिफाई गर्न चाहनु भए अनुसारले गर्न सक्नुहुन्छ। यो अटोमेटिकली यहाँ माथि सो गरिरहेको हुन्छ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ नाइट मोड, यसलाई यदि हजुरहरूले इनेबल गर्नुभयो भने नाइट सुट, जस्तै क्यामेराबाट हजुरले फोटो खिच्न चाहनुहुन्छ राति भने एकदमै बेटर हुन्छ। त्यसै गरी यहाँ प्रोटेक्ट जुमलाई इनेबल गर्नुभयो भने हजुरहरूले जुम जुन राख्नु भएको हुन्छ प्रोटेक्टमा, त्यो यसमा हजुरहरूले बाई डिफल्ट सेट गर्नुभएको रहन्छ। प्रो र एप्पल प्रो रस, यो त हजुरहरूलाई अघि नै मैले यसको बारेमा भने। अब जाउँ क्यामेरामा। अब क्यामेरामा यहाँ देख्न सक्नुहुन्छ लाइभ फोटोसुट गर्नुभयो भने लङ प्रेस गर्दा एज अ भिडियो देखाउँछ, सर्ट भिडियो क्लिप देखाउँछ, हजुरहरूले मोमेन्टलाई क्याप्चर गर्न सक्नुहुन्छ। त्यसै गरी स्क्रिनको कुनै पनि ठाउँमा हजुरले अप स्वाइप, जस्तो माथितिर स्वाइप गर्नुभयो भने यो अप्सनहरू देखाउँछ। यो अप्सनमा हजुरहरूले सबै एडिट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ फोटो एडिट डार्क छ हजुरहरूको भने एडजस्टमेन्ट प्लस माइनस देख्न सक्नुहुन्छ, यसबाट एडजस्टमेन्ट गर्न सक्नुहुन्छ। यहाँ तिनवटा बल्ब जस्तो देख्न सक्नुहुन्छ, त्यसबाट हजुरहरूको मोड चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट हजुरहरूले क्यामेराबाट फोटो खिच्नलाई आफूले कस्तो मोड राख्ने भनेर पनि डिफाइन गर्न सक्नुहुन्छ। जस्तो लाइटिङ कन्डिसनमा खिच्न चाहनुहुन्छ, जस्तो लाइट आफूले बढाउन चाहनुहुन्छ, घटाउन चाहनुहुन्छ, सबै एडिटहरू गर्न सक्नुहुन्छ। मेरो भिडियो यदि हजुरहरूलाई राम्रो लाग्छ भने फलो, लाइक र कपी लिङ्क गर्न नबिर्सिनु होला। हवस् त, धन्यवाद।